कहाँ गयो तिम्रो बुढी खै त भन्दाखेरि खै थाहा छैन कहाँ गयो, ऊ त काममा छैन र भनेर सोधेको क्वेसन पुलिसलाई नै उल्टो होइन। अनि न्युयोर्क गएको छ उसको के अरे दिदीलाई भेट्न गएको छ न्युयोर्कमा कि टेक्सासमा जान्छु भने त थाहा छैन मलाई, अब काममा गयो कि गएन थाहा छैन मलाई, ऊ चाहिँ अर्कै अर्कै जब खोजे कि अहिले त्यो पनि थाहा छैन मलाई, त्यस्तो त्यस्तो किसिमको कुराहरू गरेको। र तर पुलिसले चाहिँ ल ठिक छ तिम्रो बुढी आएपछि अथवा तिमीलाई लाग्छ कि मेरो बुढी मिसिङ भइरहेको छ हराएको छ भन्ने लाग्छ भने 911 कल गर्नु र मलाई एनी टाइम फोन गर्नु भनेर पुलिसले त्यो कार्डहरू दिएर सबै नम्बर दिएर गएको भिडियो देखायो होइन। उसले ओके thank you भन्यो। त्यसपछि आएर पुलिस र नरेश बिच भएको टेक्स्टको चाहिँ आदान प्रदान भएको त्यसको कपी देखायो पुलिसले चाहिँ ल ठिक छ तिम्रो बुढी आयो भने आएको छैन, अब सन्डेसम्म त आउँदैन होला भनेर पनि भन्यो त्यो भिडियोमा होइन। ल thank you म 911 कल गर है भन्दा टेक्स्टमा गरेपछि thank you भन्यो उसले होइन। त्यो भिडियोहरू देखाइसकेपछि चाहिँ अब नेक्स्ट के त भन्दाखेरि यो मान्छे कम्युनिटीको लागि डेन्जर छ र भाग्ने चाहिँ चान्सेस छ र त्यसैले गर्दा उसलाई चाहिँ छोड्नु हुँदैन भन्ने कुराहरू तिमीहरूले कसरी प्रमाणित गर्छौ भनेर जजले सोद्धाखेरि चाहिँ कमनवेल्थको वकिलहरू चाहिँ एकदमै टाइम प्रिसाइज टाइम लाइन र तपाईँको अगस्तको 27देखि लिएर 28, 29, 30, 22 पछिसम्मको पनि, सरी जुलाईको जुलाईको 27देखि लिएर तपाईँको अगस्तको 22 पछि पनिको कुराहरू प्रत्येक दिन के भएको छ, कति बजे घडी मिनट पलाएको उनीहरूले यो मान्छे यहाँ गयो, यो मान्छे यसो गर्यो, यो मान्छे यसो गर्यो भनेर टेस्लाको सबै उनीहरूले डाटा निकालेर सरसर्ती लेखाइदिए जजलाई होइन।
जुलाईको 27, जुलाईको 27। हजुर
त्यसमा चाहिँ मैले अब अहिले चाहिँ छोटकरीमा भन्दाखेरि चाहिँ के भने भन्दाखेरि उसले चाहिँ एउटा अम्यान्डा भन्ने एउटा बेबी सिटर रहेछ उसको बच्चाको होइन।
हजुर हजुर
बेबी सिटरको घरमा चाहिँ बिहान 5 बजी बेबीलाई लगिदिएर जुन त्यो मलाई ठ्याक्कै मसँग सबै लेखेको छु, मैले तपाईँलाई पछि फेरि भन्न सक्छु यो कुराहरू होइन। अनि बेबी सिटरका गइसकेपछि रिमेनिङ समथिङ त्यहाँ उसले चाहिँ ट्रास ब्याग किन्न गएर ट्रास ब्यागमा त्यो रिमेनिङलाई हालेर अनि अमान्डा भएको ठाउँको चाहिँ वरिपरिको चाहिँ विभिन्न डम्स्टरमा, एउटामा होइन विभिन्न डम्स्टरमा गएर चाहिँ त्योहरू चाहिँ फ्यालेको कुरा होइन।
हजुर।
वाइट सेतो रङको ग्लोभ्स लगाएर फ्यालेको र ग्लोभ्स लगाएर त्यो फ्याल्दाखेरि चाहिँ एउटा हातले समाउँछ यसरी, अर्को हातले चाहिँ तलबाट पनि समाउनु परेको अवस्था होइन, त्यो गरुङ्गो हुन्छ नि त होइन, समथिङ गरुङ्गो थियो र त्यसरी चाहिँ फालेको भनेर टेस्लाको चाहिँ भिडियोमा देखाएको छ होइन। अनि उसले चाहिँ एकपटक मात्रै गरेको छैन यो कुरा चाहिँ 2 दिन लगाएर त्यो ट्रास ब्यागको टुक्रा टुक्रा पिस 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 त्यो ट्रास ब्याग चाहिँ गरेर चाहिँ फालेको छ विभिन्न।
आफ्नो घरको बाहिरपट्टि फालेको छ कि छैन?
हजुर,
आफ्नो घरको बाहिर फालेको छ कि छैन बिनाजी?
आफ्नो घरको बाहिर कुरा गरेन उनीहरूले, बाहिरको कुरा गरे, बाहिर कुरा गरे होइन।
आफ्नो घरको बाहिरको ट्रास
बाहिर कुरा गरेपछि उनीहरूले विभिन्न 2-3 दिन लगाएर चाहिँ 2 दिन जस्तो लगाएर त्यो पर फल्सरतिरको कुरा गरेको छ होइन, फल्सरतिरको चाहिँ डम्स्टर विभिन्न डम्स्टरमा फालेको भनेको छ।
हजुर हजुर।
अनि त्यसपछि के
अझै पनि कहीँ कतै ममता भेटिन्छ कि भन्ने एउटा झिनो आशा बाँकी थियो नि साथीहरू, आजबाट त्यो पनि सकिएको छ। नरेशको आज बोन्ड हेरिङ थियो होइन, अनि त्यहाँ चाहिँ आज पुलिसहरूद्वारा प्रस्तुत गरेका विभिन्न डकुमेन्ट्सहरू, विभिन्न एभिडेन्सहरूका आधारमा चाहिँ बोन्ड चाहिँ डिनाइड भएको छ। उसले बोन्ड पाएन, धरौटीमा छुट्न पाएन होइन। आज त्यहाँ तिनीहरूले प्रेजेन्ट गरेको डकुमेन्टहरू सुन्दाखेरि पनि होइन जिउ चिसो भएर आयो क्या। उसले चाहिँ होम डिपोबाट कालो ब्याग किनेर ल्याएको, अनि त्यसपछि त्यो हातको फिङ्गर प्रिन्टहरू नआउने खालको ग्लोभ्सहरू पनि किनेर ल्याएर, अनि त्यसपछि राति कति राति रातिमा के के कुराहरू सर्च पनि गरेको होइन, आफ्नो फोनहरूमा पनि विभिन्न कुराहरू गरेर अनि पोका पोका पारेर विभिन्न आफ्नै एरियाको त्यो ठाउँहरूमा, कुनै ग्यास स्टेसनमा, कुनै छिमेकीकोमा, कुनै कहाँ कहाँ लगेर होइन पोका पोका पटक पटक गएर फालेको, अनि फेरि त्यो फेरि गयो कि गएन भनेर हेर्न गएको खालको त्यो प्रमाणहरू चाहिँ आज त्यहाँ पेस गरेको छ क्या। अनि त्यही भएर अब चाहिँ ममता अब अलिकति सानो झिनो आशा कहीँबाट हुन्छ नि, केही कसैले किडन्याप गरे हो कि केही हो कि अथवा केही हो कि स्टोरी बिहाइन्ड अरू केही हो कि भन्ने किसिमको सबैतिरको थियो नि त। अब चाहिँ त्यो चाहिँ आजबाट सकियो क्या। अब ममतालाई चाहिँ आफै घरबाट गएको होइन कि ममतालाई एकदम घरबाट डिस्पोज गरिएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो साथीहरू।
योभन्दा अघिल्लो पोस्टमा साथीहरूसँग कुरा भए अनुसारबाट सच्चीजीको कार्यक्रममा आज एड्रियनजीको अङ्ग्रेजी माध्यमबाट मात्रै कुराकानी गर्ने भनेको कारणले इङ्ग्लिसबाट अन्तर्वार्ता थियो होइन। र धेरै दर्शक महानुभावहरूले चाहिँ नेपालीबाट पनि गर्नु पर्यो, नेपालीमै बोल्न सक्नुहुन्छ, उहाँ नेपाली नै हो, किन नेपाली नबोल्ने, किन अङ्ग्रेजीमा मात्रै बोल्ने, हामीले धेरै सुन्न पाएनौँ भन्ने जस्ता गुनासोहरू पनि धेरै त्यहाँ आइरहेका थिए कमेन्टहरू। त्यसमा अलिकति चाहिँ साथीहरूलाई हुन त धेरैले बुझ्नु पनि भयो होला, धेरैले त्यसको उल्था पक्षहरूलाई पनि कतिपय क्याप्सनहरू हेरेर कतिपय तरिकाले आफ्नो तरिकाले बुझ्नुभयो होला होइन।
त्यही पनि मैले सुनेसम्म बुझेसम्म चाहिँ र मैले सबै पुरै हेरिसक्न पनि अलिकति टाइम पनि मिलेन, लामो पनि भइरहेको थियो। त्यो हिसाबले मैले थाहा पाएसम्म चाहिँ उहाँले चाहिँ के कस्तो भन्नुभयो भने जसरी पनि उसको घरमा चाहिँ एउटा एक्सेस आफूले राखिरहन पायो भने बच्चाको सुरक्षाको लागि मैले केही काम गर्न सक्छु कि भन्ने मलाई लागेको थियो। अनि त्यो मानिसलाई पनि रेड फ्ल्याग, नरेशलाई रेड फ्ल्यागमा हेरिरहेको भए तापनि, शङ्काको दृष्टिले हेरिरहेको भए पनि इमोसनल पक्ष चाहिँ धेरै ठुलो थियो। उसको आफ्नो ज्यान, बच्चाको ज्यान सुरक्षित रहोस् भन्ने हिसाबबाट चाहिँ एउटा मानवीयताको हिसाबबाट चाहिँ मैले सहयोग गरेको थिएँ। तर म उसको पक्षमा लागेको भन्ने कुरा थिएन भन्ने जस्तो कुरो उहाँले भन्नुभयो। त्यसै गरी नरेशको प्रवक्ताको रूपमा तपाईँले आशिष सङ्ग्रौला र अर्को एकजना साथीले गर्नुभएको भन्ने कुरा चाहिँ के थियो नि भन्ने कुरामा चाहिँ त्यस्तो होइन, खालि नरेशलाई धेरै फोन कलहरू मेसेजहरू आइरहेको हुँदाखेरि चाहिँ हामीलाई बरु कन्ट्याक्ट गर्नुहोस्, उसलाई डाइरेक्ट नगर्नुहोस्, अनि त्यो मेसेज हामी उता रिले गरिदिन्छौँ भनेर चाहिँ भनेको हो भन्ने तरिकाले गर्नुभयो। अनि जस्तो बच्चा घरमा हाँसिरहेछ, खुसी छ, आमा नभए पनि मजाले खानासाना खाइरहेछ, बाउसँग नाचेर हाँसेर बसेको छ भन्ने किसिमको चाहिँ सञ्चार माध्यममा आएको कुरामा एड्रियन पनि त्यहीँ थिए भन्ने कुरामा के भन्नुहुन्छ भन्दाखेरि त्यो मिडियाले केही देख्यो होला, आफ्नो तरिकाले लेख्यो होला, तर बच्चाले चाहिँ आमा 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 भनेर माम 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 भनेर एकदम भनि नै रहेको थियो। त्यो चाहिँ कारुणिक क्षण थियो, मैले पनि त्यो महसुस गरेको थिएँ भनेर उनले भनेका छन्। त्यस्तै सचिवको तर्फबाट धेरै प्रश्नहरू सोधिएको थियो, जस्तो कि 18 तारिकमा लयरकोमा लाने काम किन गर्नुभयो भन्ने कुरा, उसलाई के कुराबाट अलिकति सन्तुष्टि हुन्छ, उसको के छ, त्यो इमोसनल पक्षबाट चाहिँ अलिकति सहयोग गरिदिउँ भन्ने मात्र कुरा थियो। त्यस्तो म चाहिँ आफू लयर होइन, तिमी जे गर्नुपर्छ जे छ आफ्नो कुरा त्यो आफ्नो भनाइहरू चाहिँ लयरसँगै सोध्नु भनेर चाहिँ मैले भनिदिया हो, तर त्यसरी चाहिँ मैले गराएको चाहिँ होइन। त्यसको उसको उद्देश्य के थियो त्यो कुरा पनि मलाई थाहा भएन भन्ने जस्तो किसिमले कुरा गरेँ र त्यस विषयमा चाहिँ धेरै लामो कुराकानी चाहिँ भएन। त्यो प्रश्न दोहोऱ्याइ दोहोऱ्याइ आइदिएको भए अलिकति हुन्थ्यो। त्यहाँ चाहिँ अब दर्शक महानुभावहरूले चाहिँ धेरै क्वेसन सोधिरहेको थिए, तर अब एड्रियनजीले त्यो विषयमा पनि पटक पटक लाइभहरूमा ठाउँ ठाउँ अन्त पनि आफूले भनिसकेको भन्ने जस्तो कुरा पनि भन्नुभएको थियो। अथवा सचिवले गरेको जतिसुकै प्रश्नहरू पनि, जस्तो समाजको अभियानहरूमा अहिले तपाईँ किन आइरहनु भएको छैन, नरेश जेल परेपछि तपाईँ अलिकति सुस्त हुनुभयो, सामुदायिक गतिविधिहरूमा आउनु भएको छैन, कोर्टमा कहिल्यै जानुहुन्न भन्ने जस्ता कुराहरूमा पनि, अनि तपाईँले चाहिँ के अरे ममता हराइरहेको हो, आउन सक्छ भन्ने जस्तो भन्नुभएको छ, 27 तारिकमा किडन्याप भएको हो भन्नुभएको थियो मिडियाहरूमा, होइन। अनि अहिले पनि तपाईँ के अरे नरेशको पक्षमा हुनुहुन्छ जस्तो देखिन्छ, त्यसमा के छ तपाईँको भन्ने यस्ता कुरामा पछि अन्त्यमा चाहिँ एड्रियनले अलिकति मोर आक्रामक जस्तो, अलिक आवेशमा आए जस्तो तरिकाले अब नरेशलाई ऊ यस्तो किसिमको चाहिँ एउटा अपराधी रहेछ कि उसलाई त हुन सके त मृत्युदण्ड नै हुनुपर्ने किसिमको यो अपराध जस्तो देखेँ अहिले चाहिँ मैले, तर यहाँ मृत्युदण्ड त छैन, तैपनि हदैसम्मको कारवाही हुनुपर्छ र उसको फेस हेर्न म चाहन्न, किनकि उसले मलाई बिट्रे गर्यो, कोर्टमा जाँदाखेरि चाहिँ उसको अनुहार हेर्नुपर्ने हुन्छ, त्यसले गर्दा म त्यो हेर्न चाहन्न। म मिलिटरीको मान्छे हुँ, आर्मीको मान्छे हुँ, जे मिसनमा लागेको हो त्यो मिसन मैले काम पुरा गर्नुपर्छ। मैले जहाँसम्म छोरीको सुरक्षामा काम गर्छु भनेको थिएँ, त्यो मेरो मिसन थियो र चाहिँ बच्चा उसलाई एरेस्ट हुने दिन पनि मैले चाहिँ चाइल्ड प्रोटेक्सन अफिसलाई फोन गरेर पुलिससँग कोअर्डिनेसन गरेर चाहिँ मैले आफ्नै पहलमा चाहिँ त्यो चाइल्ड प्रोटेक्सनलाई त्यहाँ बोलाएको हो। त्यसो हुँदाखेरि म हरेक क्षणमा समुदायको लागि, त्यो परिवारको लागि चाहिँ काम गरेको हुँ। त्यसले गर्दा नरेशको लागि मात्र काम गरेको चाहिँ होइन, बच्चाको लागि पनि मैले काम गरेको हो। अरू सबै पब्लिकमा आएका जति क्वेसन सचिवले राखेको जस्तो देखिन्छ, जस्तो कि बाथरुमको रगतहरू पनि त्यो मिन्सको रगत पनि त हुनसक्छ, के अरे मान्छेकै रगत नहुन सक्छ भनेर भनेको कुरामा त्यस्तो कुरा पनि समाजमा आइरहेको थियो, मैले पनि त्यही भनेको हो भन्ने उनको भनाइरह्यो। नरेशलाई आर्थिक सहयोग जुटाउन किन लाग्नुभएको तपाईँ भन्ने कुराहरू गर्दाखेरि उसको लागि भन्दा पनि उसको घर गाडी सबैको बिल एकदम ज्यादा भएको, त्यसले गर्दाखेरि चाहिँ उसको बाबुआमा ल्याउनको लागि यहाँ बच्चा हेर्नको लागि पनि ल्याउनु पर्ने अवस्था हुँदा चाहिँ उसँग पैसा नभएकोले सहयोगको लागि आह्वान गर्न खोजेको थियो भन्ने कुरा गरेका छन्। उसलाई त्यस किसिमको शङ्कास्पद मान्छे भनेर तपाईँले भनिरहनु भएको छ, तर पनि पुलिसले पक्राउ गर्नु अगाडि ऊ यसरी यसरी सशङ्कित छ, यस्तो शङ्कास्पद हो भन्ने कुरा चाहिँ तपाईँले प्रहरीलाई किन भन्नु भएन त भन्ने जस्तो किसिमले चाहिँ सचिवले सोधेको प्रश्नमा चाहिँ उनले अलिकति घुमाउरो पाराले कुराकानीहरू गरे र पुलिसलाई दिनुपर्ने जति कुराहरू चाहिँ डिटेक्टिभसँग पनि मेरो कुरा भइरहेको हुन्थ्यो, मैले दिने काम चाहिँ गरेको हुँ, तर सबै कानुन हातमा लिन सकिने कुरा त भएन भन्ने तरिकाको आयो। जहाँसम्म नरेशले गाडी घर बेचेर बच्चा लिएर चाहिँ इन्डियातिर जान लागेको भन्ने जस्तो कुरा सम्बन्धमा चाहिँ उसलाई आफूले चाहिँ एड्रियनले चाहिँ स्ट्रङली नेपाल नजाऊ अथवा बच्चालाई बाहिर लिएर नजाऊ, त्यो जान मिल्दैन, यहाँ केस कन्टिन्यू भएको मान्छेले के भने उताबाट प्यारेन्टहरू बोलाऊ भनेर चाहिँ भने हो। त्यसमा सहयोगको पनि कोसिस चाहिँ गरेको हो। यस्तै अन्तर्वार्ताको अन्त्यतिर चाहिँ प्रश्नहरू अलिकति कम गर्न अनुरोध गर्दै, समय धेरै गएको कुराहरू अनुरोध गर्दै एड्रियनले अब आफू पनि एउटा मान्छे नै भएको कारणले गर्दाखेरि चाहिँ कतिपय कुरा इमोसनमा आएर पनि एउटा मानवीयताको हिसाबले पनि गरेको हुन्छ, त्यसरी पनि गरेको हो। र व्यक्तिगत रूपमा एड्रियन आफू पनि एउटा चाहिँ भनौँ न एन्जाइटी यो समस्याहरूबाट चाहिँ पहिला गुज्रेर आइसकेको कारणले गर्दा चाहिँ त्यस किसिमको घटना नघटोस् भन्ने उद्देश्यबाट मात्रै आफूले अलिकति काम गरेको र समुदायले त्यो कुरा अलिकति बुझ्न सकेन, समुदायले एकोहोरो मात्र हेरिदिनु भएन। मैले चाहिँ प्रहरी प्रशासनहरूदेखि लिएर स्टेट काउन्टी अरू डेलिगेट्सहरूदेखि लिएर सबैलाई काम गरेको हो। त्यस्तै गरी उता मुना पाण्डेको आमालाई परिवारलाई भिसाको लागि पनि कोसिस गरेको हो। ममताको आमा दाईको भिसाको लागि पनि मैले काम गरेँ। त्यसो हुँदा गर्नुपर्ने ठाउँमा मैले गरेका पनि धेरै छन्। अनि कतिपय कुरामा काम गर्दै जाँदा लिडरसिपले रिस्क पनि लिनुपर्छ। मैले कतिपय ठाउँमा रिस्क लिएर काम गर्दाखेरि चाहिँ नरेशको पक्षमा गरे जस्तो देखिन गयो। त्यसले गर्दा समुदायले सबैलाई अलिकति ब्रड दिशाबाट हेर्नुपर्छ, सानो सानो कुरा मात्र हेर्नु हुँदैन। मैले चाहिँ अलिकति ब्रड एङ्गलबाट काम गरेको छु, यो विषयमा लिडरसिप सो गरेको छु भन्ने चाहिँ उनको भनाइ थियो। र समुदायबाट मानिसहरूबाट चाहिँ विभिन्न किसिमका आलोचनाहरू, ब्लेमहरू हुँदाखेरि चाहिँ, अक्युज हुँदाखेरि चाहिँ मलाई पनि एउटा चाहिँ नरमाइलो लाग्छ, त्यो चाहिँ महसुस भयो। त्यही पनि उहाँहरू सबैले बुझ्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र जति मानिसहरूले चाहिँ यो ममताको अभियानमा काम गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म अझै पनि समाजमा तपाईँहरूसँगै काम गरि पनि रहेको छु र गर्नु पनि पर्छ। र अरू अरू काम कुराहरूमा पनि म व्यस्त भइरहने हुँदाखेरि चाहिँ हरेक दिन कोर्टमा किन गएन अथवा कहाँ केमा किन गएन भन्ने जस्ता कुरा चाहिँ बारम्बार नउठाइदिनु होला, किनकि म जहाँ भए पनि मैले यो काममा गरिरहेको हुन्छु भन्ने चाहिँ बुझिदिनुपर्छ भन्ने जस्तो चाहिँ उनको अनुरोध पनि थियो। अब समग्र यसको बारेमा बुझ्न जान्नको लागि चाहिँ यहाँहरूले फेरि पनि सच्चीको साथमा युट्युब च्यानलमै गएर सबै कुराहरू हेर्नुहोला र फेरि पनि त्यसलाई चाहिँ प्रष्टसँगले आफ्नो तरिकाले त्यसलाई हेरेर बुझेर गर्नुहोला। र सच्चीले अब नेपालीमा पनि अर्को भर्सन त्यसको चाहिँ ल्याइदिने, त्यसलाई ट्रान्सलेट गरेर अर्को पोस्ट गर्ने भनेर पनि भन्नुभएको छ। र सच्चीलाई पनि धन्यवाद दिँदै एड्रियनजीको कुराहरूमा केही यहाँ गल्ती कमजोरी भएको रहेछ भने एड्रियनजीलाई पनि यहाँले अन्यथा नलिदिनु होला। मैले दर्शक
विषय ममता काफ्ले प्रकरणकै हो। एउटा टिकटकर छन् जो चिस्मे एन्ड क्राइम टाइम भन्ने टिकटक एकाउन्ट चलाउँछन् र उनले चाहिँ यो ममता काफ्ले केसलाई नजिकबाट अपडेट गरिरहेका हुन्छन्। उनी भर्जिनिया मनाससको सेरोफेरोमा नै बस्छन् र उनले गएको 11 तारिक अर्थात् आज भयो 21 तारिक हिजो कोर्टमा जुन नरेशको बोन्ड डिनाइ भएको थियो र नरेशले विभिन्न डम्पस्टरहरूमा गएर चाहिँ ट्र्यास ब्यागहरू लगेर ट्र्यास गरेको र सम्भवतः त्यो भित्र ममताको बडी रहेको भनेर जुन दाबी गरियो, त्यो दाबी गर्नुभन्दा 9 दिन अगाडि अर्थात् 9/11 सेप्टेम्बर 11 तारिकको दिनमा एउटा भिडियो उनले अपलोड गरेका थिए, जुन भिडियोमा उनीसँग स्पिरिचुअल रिडिङ गर्ने साइकिक रिडर भिक्टोरिया प्याक्सन थिइन्। भिक्टोरिया प्याक्सन र चिज्मे एन्ड क्राइम टाइमको टिम चाहिँ उनीहरू मनाससकै नजिक रहेको एउटा ल्यान्डफिल्ड साइडमा गएका थिए। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। उनीहरू त्यहाँ नजिक पुग्ने बित्तिकै भिक्टोरियाले भनेकी थिइन् कि I can feel Mamata, ममता यहीँ छिन्, यो हिलको छेउछाउमा यहीँ कतै। उनले भनेकी थिइन् म पुरा रूपमा ममताको पुरा बडी यहाँ छ भनेर भन्न सक्दिनँ, तर उनको केही न केही पार्ट यहाँ छ भनिन्। र त्यसपछि उनीहरू जति जति त्यो ल्यान्डफिल साइटको नजिक नजिक जाँदै थिए त्यति धेरै स्ट्रङ चाहिँ आफूलाई फिल भएको भनेर भिक्टोरियाले एकदमै कन्फिडेन्टका साथ भनेकी छिन् कि ममताको केही न केही रिमेन्सहरू यहाँ छ, I can strongly feel that भनेर।
We were told to move our vehicle, and as soon as we moved our vehicle, I started feeling Mamta. So some part of her is here. I can tell you that much. I can feel it. But I want to try to get closer to that big, massive hill over there, because that's where they dump the...
Let me show y'all. So this is the hill that she's talking about, where the landfill, I guess, is.
Oh my God, some part of her is here.
You said some part of her is here?
Some part of her is here. I can feel her. Yeah, for sure.
Okay.
For sure. Oh my God. It's like getting stronger. Oh my God, yeah, I totally feel like part of her's here. I don't know that it's all of her, but part of something is here. I can feel her. She's coming through strong. I can feel her.
Wow. What we needed to hear from yesterday's reading when she said she was dumped like trash.
Yeah, there's definitely a part of her here. I don't know if all of her is here, but part of her is here because I can feel her so strong.
यो भिडियो मैले त्यही बेलामा हेरेको थिएँ। त्यही बेलामा यो भिडियो हेर्दाखेरि पनि एक प्रकारले मन ढक्क भएको थियो। र हिजो जब ट्र्यास ब्यागहरूमा राखेर यसरी चाहिँ नरेशले डम्पस्टरमा डम्प गरेको भनेर इभिडेन्सेसहरू कोर्टमा प्रस्तुत गरिएको खबरहरू आयो, त्यसपछि मैले झट्ट यही भिडियोलाई सम्झेँ र त्यसपछि म एक प्रकारले अवाक नै भएँ, किनभने यो इभिडेन्सेसहरू जुन फेला पारेको छ यसको बारेमा प्रहरीले कहीँ कतै केही सूचनाहरू दिएको थिएन, जानकारी दिएको थिएन। तर यी स्पिरिचुअल रिडिङ गर्ने साइकिक रिडर भिक्टोरिया पेक्सनले चाहिँ यसरी 9 दिन अगाडि नै यो ल्यान्डफिल साइडमा यहाँ ममताको रिमेन्ट छ भनेर उनले ठोकुवाका साथ भनेकी थिइन् र प्रहरी प्रशासनले यहाँ इन्भेस्टिगेसन गर्नुपर्छ भनेकी थिइन्। अब अहिले यति बेला त्यहाँको अवस्था के छ, किनभने अहिले टु लेट, अलमोस्ट 2 महिना हुन लागिसकेको छ। यो समय अवधिमा अब यहाँको सिस्टमले कसरी काम गर्छ, ल्यान्डफिल्डको चाहिँ त्यो रिसाइकल हुन्छ कि अथवा त्यसलाई चाहिँ डिस्पोज गरिन्छ कि के गरिन्छ, त्यसको सिस्टमहरूको बारेमा मैले स्टडी गरिरहेको छु। त्यो पनि म यहाँहरूलाई छिट्टै अर्को एउटा भिडियो बनाएर प्रस्तुत गर्नेछु। यदि त्यो डिस्पोजल गरिएको छैन, त्यहीँ कतै छ भनेदेखि चाहिँ पक्कै पनि प्रहरीले अब डेफिनेटली मनाससको छेउछाउमा भएको जुन जुन चाहिँ डम्पस्टरहरूमा चाहिँ लगेर नरेशले त्यहाँ ट्र्यासहरू राखेको थियो, त्यो डम्पस्टरहरू जहाँ जहाँ गएको छ ल्यान्डफिल्डमा त्यहाँ गएर पक्कै पनि उनीहरूले सर्च गर्नेछन् र चाँडोभन्दा चाँडो जुन इभिडेन्सेसको लागि खोजिरहेको छ, कुरिरहेको छ प्रहरीले, त्यो फेला पार्नेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। र यो भनिरहँदा मैले